हामीले पर्यटन दूत घोषणा गरेको रबि ओड, नेपाल आइडल सिजन 2 का विजेता, ऊ पनि सुदूरपश्चिम घर भएका, जातीय हिसाबले उत्पीडित जातीयमा जन्मिनुभएका र उहाँको कला, उहाँको प्रतिभालाई पनि सम्मान गर्नुपर्छ र सुदूरपश्चिमको पर्यटन विकासका लागि पनि हामीले योजना बनाउँदाखेरि उहाँ मार्फत देश र विदेशमा, यो प्रदेशमा र अरू प्रदेशमा थुप्रै ठाउँहरूमा उहाँहरू मार्फत हाम्रो यहाँको सुदूरपश्चिमको प्रचार प्रसार होस् भनेर हामीले उहाँलाई पर्यटन दूत घोषणा गरेका छौँ। लगभग 2 महिना जति भयो। पर्यटन दूत घोषणा गरिसकेपछि भिजिट 2020, भ्रमण वर्ष 2020 को शुभारम्भ गऱ्यौँ। शुभारम्भ जनवरी 1 तारिक पुस 16 गते हामीले शुभारम्भ गऱ्यौँ। तपाईँहरू सबैलाई जगजाहेर छ, जानकारी छ। अबको गन्तव्य हाम्रो 1 महिना भयो, भिजिट 2020लाई स्वागत गरेको 1 महिना भयो। 1 महिनासम्म हामीले केही गतिविधिहरू त सञ्चालन गरिरहेका नै छौँ। भौतिक पूर्वाधारका कामहरूमा पर्यटन एकाइले पनि काम गरिरहेको छ। प्रचार प्रसारको विषयमा स्थानीय सरकार पनि लागिरहेको छ, सङ्घीय सरकार पनि लागिरहेको छ। र मेरो गाउँ मेरो ठाउँ ओझेलमा रहेका ठाउँहरूलाई कसरी प्रचार प्रसार गरेर अगाडि बढाउने, त्यो ठाउँको प्रतिनिधित्व गर्ने व्यक्तिहरूले ओझेलमा कसैलाई पनि केही ठाउँलाई पनि पर्न नदिने। सुदूरपश्चिम जस्तो स्वर्गको एउटा टुक्रा, सुदूरपश्चिममा सांस्कृतिक रूपले, धार्मिक रूपले, वातावरणीय हिसाबले, जैविक विविधताको हिसाबले सबै क्षेत्रले समेटेको क्षेत्र, वन जङ्गलले घेरेको क्षेत्र र उत्पादन हुने भूमि रहेको क्षेत्र, यो क्षेत्रलाई मात्रै त्यसै अविकसित ठाउँलाई पनि, विकसितै ठाउँलाई पनि हेर्नका लागि मान्छेहरू रमाइरहेका छन्, यो ठाउँ हेर्न पाए हुन्थ्यो भनिरहेका छन्। त्यसको वातावरण निर्माण गर्ने मन्त्रालयको दायित्व हुन आउँछ। त्यसका लागि प्रचार प्रसारको जिम्मा हामीले एक दुईजनाले गरेर हुँदैन, सबै उठ्नुपर्छ, सबै जाग्नुपर्छ। त्यसमा पनि पर्यटन दूत घोषणा गर्यो भने पहिलो रूपमा हामीले मात्रै यो प्रदेशले पर्यटन दूत घोषणा गरेको हो, त्यसपछि गण्डकी प्रदेशले गरेको हो, अरू प्रदेशले गर्न बाँकी छ। र सुदूरपश्चिम पछाडि छैन कि पर्यटन विकासका लागि पनि सुदूरपश्चिम प्रदेश पनि अगाडि बढेको छ, सरकारको पनि त्यो धारणा रहेको छ, त्यो मनसाय रहेको छ, प्रदेशले आफ्ना योजना पनि त्यही मुताबिक अगाडि बढाइरहेको छ भनेर प्रचार गर्न पनि एउटा उद्देश्य। अर्को साँच्चीकै यो ठाउँको, यो गाउँको प्रचार प्रसार अरू अन्य मुलुकमा पनि जाओस्। हिजो मात्रै मलाई एकजना भेट भएको थियो, अस्ट्रेलियामा बस्छु, यहाँको नागरिक, पिआर पाएर उतै बसेका पनि छन्, तर अस्ट्रेलियामा पनि हामी तपाईँहरूको प्रचार प्रसार गर्न पाऊँ, केही अनुमति दिनुहुन्छ कि भनेर उहाँले सोधिरहनु भएको थियो। लगभग आज भेट गर्न पनि सकभर आज आउने कुरा पनि छ। त्यसरी क्यानाडाबाट पनि हामीलाई खबर गरिरहेका छन्, हामीलाई कसरी तपाईँहरूको प्रचार प्रसार हामीले गरिदिने भन्ने कुराहरू अरू मुलुकबाट पनि हामीलाई भनिरहेका छन्। थाइल्यान्डबाट पनि खबर आएको छ। हामी टुर बनाएर हाम्रो मुकाम कति दिन नेपाल बस्ने र त्यसमा पनि सुदूरपश्चिम कति दिन बस्ने त हामी, र कुन कुन गन्तव्य हामीले हेर्न लायक छन्, त्यो दृश्य अवलोकन गर्यो भने हाम्रो मन प्रफुल्लित हुन सक्छ। त्यसको प्रचार प्रसार तपाईँहरूले गर्नुहोस् र हामी आउन तयार छौँ भनी भनिरहेका छन्। हामीले पनि पर्यटन दूत मार्फत ती सन्देशहरू पठाउँछौँ। उहाँलाई अब धेरैले हेर्लान्, मैले धेरै कुरा त अब कलाकारको रूपले धेरै कुरा मैले नजानेको पनि हुनसक्छ, तर मैले यति बुझेको छु कि उहाँको आइडीबाट हेर्ने थुप्रै मान्छे होलान्। र अहिलेको युवा पुस्ता त झन् अब कलाकारितामै सबै खुसी हुने, त्यसो भावनाले उहाँलाई हेरेर, उहाँलाई सुनेर, उहाँको कुरा सुनेर पनि यो प्रचार प्रसार अगाडि बढ्ला भन्ने हाम्रो मनसायहरू त्यो अगाडि बढिरहेको छ। र रह्यो कुरा अब उहाँको यो मन्त्रालयमा हामी भौतिक रूपले र आर्थिक रूपले धेरै सहयोग गर्न सक्ने अवस्थाको हुँदैनौँ। र त्यसो हुँदाखेरि 9 जिल्लाकै चाहियो हामीलाई, प्रदेशभरिको चाहियो। प्रदेशभरिका गन्तव्यहरू, ओझेलमा रहेका गन्तव्यहरू जो छन् तिनलाई उजागर गरेर अनि सबैको जानकारीमूलक बनाउनका लागि उहाँले म 9 जिल्लातिर घुम्छु पनि भन्नुभएको छ। हाम्रा पर्यटकीय गन्तव्यहरू हेर्न लायक दृश्यहरू कहाँ कहाँ छन् त? सैपाल हिमाल, अपि सैपाल छ, अनि धार्मिक रूपले शैलेश्वरी, उग्रतारा, बैतडीको त्रिपुरा सुन्दरी, मेलौलीहरू ओझेलमै छन्, प्रचार प्रसार भएको छैन। अनि खप्तडको पनि प्रचार भयो, अनि गलत प्रचारहरू जान्छ, त्यहाँ गयो भने फर्कियो भने अर्कोचोटि जानै नसकिने भन्ने गलत प्रचारहरू बढी हुने। त्यहाँ रमणीय ठाउँ छ, सुन्दर ठाउँ छ, थोरै थकाइ पटाइ भयो भने पनि हेर्न लायक ठाउँ छ भन्ने होइन कि गलत प्रचारहरू बढी जाने, त्यहाँ खानै पाउँदैन, बस्नै पाउँदैन भन्ने छ भने त्यस्तो ठाउँको लागि पनि पर्यटन विकासका लागि रणनीति तयार गर्नु पर्यो। त्यो रणनीति तयार गर्नका लागि पनि उहाँहरूले हेर्नुभयो, जिल्ला जिल्ला जानुभयो, जिल्लाका नगर स्थानीय सरकारले उहाँलाई सपोर्ट गर्नुभयो भने आफ्नो गाउँठाउँको प्रचार हुने हो। मेरो गाउँ मेरो ठाउँ ओझेलमा परेका क्षेत्रहरू छन् भने प्रचार प्रसार गरौँ। अहिले हामी भनिरहेका छौँ, सबैको सामाजिक सञ्जालमा हामी त्यसो सुनिरहेछौँ भने ती कुराहरू पनि उहाँहरूले प्रचारमा ल्याउनुहुनेछ। सबै जिल्लामा जानुभयो भने जिल्लाको सबै स्थानीय सरकारले उहाँलाई सहयोग गर्नुहोला भनेर हामीले यो पत्रकार सम्मेलन जस्तो होइन प्रेस मिट गर्न खोजेको पनि हो। र यसले पनि उहाँलाई जानका लागि ऊर्जा मिल्छ। यतिको सबै तपाईँ पत्रकार मित्रहरू यहाँ आउनु भएको छ, यसले ऊर्जा थपिन्छ, उहाँलाई ऊर्जा थपिन्छ, उहाँको जानकारीमा आउँछ। लेख्नका लागि पनि कलम पनि चल्छ होला, तपाईँहरूको कलम पनि यस्तो कुरामा चल्ला र यसले पनि एक खालको प्रचार भइसक्छ भन्ने हाम्रो अनुमान हो। एक खालको प्रचार यहीँबाट हुन्छ, त्यसपछि उहाँहरू गाउँ जानुभयो भने गाउँठाउँको कुरा लिएर आउनुहुन्छ, त्यसले प्रचार हुन्छ। त्यो पछि हामीले 3 वर्ष रणनीति जो बनाउँदैछौँ पर्यटन विकासका लागि, पर्यटन प्रवर्धनका लागि र भएको पूर्वाधारलाई संरक्षण गरेर आगामी योजना बनाउनका लागि 3 वर्ष रणनीति पनि हामी तयार गर्दैछौँ यति बेला। यसलाई पनि सपोर्ट गर्छ यसले। त्यसो भएको हुनाले सक्षम युवाहरू, यो युवा पङ्क्ति अहिले यो पर्यटन विकासका लागि प्रचार प्रसारमा जुटिरहेको छ। पर्यटन व्यवसायीहरूले पनि साथ दिइरहेका छन्, हामीलाई सहयोग गर्छौँ, तपाईँ हामी पर्यटन व्यवसायले के गर्नुपर्छ हामी गर्छौँ भनिरहेका छन्। उद्योगी व्यवसायीहरूले पनि हामी के सहयोग गर्नुपर्छ, उद्योगी व्यवसायीहरू गरेर काहीँ व्यवसाय खोलेर, होटलहरू खोलेर असुविधा भएको ठाउँमा सुविधा दिन सकिने गरी हामी काम गर्छौँ, तपाईँहरू नीतिमा सहयोग गरिदिनुहोस् भन्नुभएको छ। नीति पनि अहिले हामीले व्यवसाय दर्ताका लागि विधेयकहरू सदनमा पेश गरेका छौँ। ती विधेयकहरू पेश भइसकेपछि, ऐनमा परिणत भइसकेपछि उद्योगी व्यवसायीहरूलाई पनि सहज हुन्छ। पर्यटनका लागि पनि, पर्यटन विकासका लागि पनि पर्यटन बोर्ड गठन गर्ने हो कि पर्यटनका लागि छुट्टै एउटा संरचना बनाएर पनि अगाडि बढ्न सकिने हो कि भनेर हामी छलफलमा छौँ। यी तमाम कुराहरू एक ठाउँमा ल्याएर हामीले एकै पुलोमा बाँध्यौँ भने हाम्रो सुदूरपश्चिमको विकास सम्भव छ। तर भौतिक पूर्वाधार मात्रै विकास होइन कि मानसिक रूपले, शारीरिक रूपले र हार्दिकता रूपले विकास गर्न सक्यौँ भने विकास अगाडि बढ्छ। त्यसो भएको हुनाले तपाईँहरूको कलमबाट सुदूरपश्चिम साँच्चीकै स्वर्गको एउटा टुक्रा, यो जस्तो काहीँ छैन भनेर तपाईँहरूले दिनदिनै भन्नुभयो भने, मान्छे दिनदिनै भन्यो भने त त्यो कुरा धेरै प्रचारमा आफै पनि आउँछ। त्यसो भएको हुनाले हामीले पनि नेपाल आइडल त उहाँलाई पाएको हो, सिजन 2 को विजेता त उहाँलाई पाएको हो नि त, हामीले पहिला पाएनौँ, अहिले अर्को मान्छेको लडिरहेछ भन्दै थियो, अस्ति हामीलाई भोट दिनुहोस् भनेर भनिरहेछन्। त्यसो भए हुनाले उहाँबाट प्रचार प्रसार हुने कुराले हामीलाई धेरै राम्रो हुन्छ, सहज हुन्छ, उहाँको पनि वृद्धि विकासमा सहयोग पुग्छ। उहाँले कलाकारिताको गला र कला मात्रै भएर होइन कि समाजमा पनि केही गर्दैछ है, सामाजिक रूपमा पनि सामाजिक चेतना जगाउँदैछ, समाजमा भएको कुरा राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा लैजाँदैछन् र त्यो आइडल भएको पनि यो सुदूरपश्चिमलाई काम लागेछ है। युवा पङ्क्तिलाई रमाउनका लागि मात्रै होइन, यो ठाउँको ओझेलमा रहेको विषयवस्तुलाई उजागर गर्नका लागि पनि उहाँले सहयोग गर्नुभएको छ भन्ने कुरा पछि जनता बिचमा जाला। उत्पीडित जातीय, उत्पीडित व्यक्तिहरूलाई, उत्पीडित जातिलाई विभेदकारी कुराहरू हट्लान्। हामीले धेरै कुरा हटाउनु छ अझै पनि सुदूरपश्चिममा कानुनमा समावेश भए पनि अनि सामाजिक रूपमा विभेदहरू, कुरीतिहरू छन्, ती कुरीति हटाउनका लागि पनि उहाँबाट त्यो सहयोग हुन्छ भन्ने मैले सोचेको छु। त्यसो भएको हुनाले पर्यटन एकाइमा हामीले गर्न सक्ने सहयोग केही छ भने पर्यटन दूत घोषणा गरेका छौँ, त्यसमा पनि हामी गरौँला। विधिले नियमले जे मिल्छ त्यो गर्ने कुरा हो। सरकारले आफैले म यो दिन्छु त्यो दिन्छु भन्ने होइन, नीति र विधिमा अट्किएर अडेर रहेर हामीले काम गर्नुपर्छ, त्यसमा पनि हामी सहयोग गर्छौँ। तर मेरो विशुद्ध विचार के हो भने चाहिँ उहाँलाई पर्यटन दूत बनाएका छौँ, उहाँले यो क्षेत्रको जे छ यथास्थितिमा भएको चिज पनि लैजाने, त्यसलाई बढाउन सकिन्छ भने बढाएर पनि कोसिस गर्ने गरी बाहिर जानु पर्यो।